विगत 10 दिनदेखि मध्य प्रदेशको राजधानी जनकपुर अशान्त छ। सरकार विरुद्ध नारा जुलुससँगै तोडफोड र आगजनी सामान्य जस्तै बनेको छ। अझ मधेसमा उदाइरहेको जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत मधेसलाई विखण्डनतर्फ डोर्याउन कसरत गरिरहेका छन्। बाराको सिमरामा पनि जेन्जी उमेर समूह र नेकपा एमाले बीचको मुठभेडले स्थिति तनावपूर्ण नै छ। सङ्घीय राजधानी काठमाडौँकै कुरा गर्ने हो भने पनि आन्दोलनको माहौल छ। मङ्सिर 6 गते बृहत आन्दोलन गरेर सडक तताउने तयारीमा रहेको नेकपा एमाले शुक्रबार नै पनि राष्ट्रिय स्वयंसेवक फोर्स घोषणा गर्ने क्रममा काठमाडौँको सडकमा शक्ति प्रदर्शन गर्यो। देशमा भाँडो भैलो भइरहँदा पुरानो र ठूलो पार्टी नेपाली कांग्रेस भने पार्टीको आन्तरिक विवादमै रुमलिरहेको छ। देशमा भिडन्तको माहौल सिर्जना भइरहँदा कांग्रेस भने रमिते बनेको छ।
कतिपय अवसरमा महत्त्वपूर्ण विषयहरू चाहिँ ओझेलमा परेका छन् र कतिपय कुरा जसमा हामीले छलफल गर्नुपर्ने हो त्यसमा नभएर अन्य कुरामा अल्मलिया अवस्था पनि छ। यसपालो पनि यत्रो सङ्कटको अवस्था देशमा आएको छ, त्यसबाट कसरी निकास निकाल्ने र नेपाली कांग्रेस पार्टीले नेतृत्वदायी भूमिका निर्वाह गर्ने त्यसमा हामी केन्द्रित हुनको लागि कतिपय साथीहरूले बोल्दा बोल्दै पनि।
नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संसद विघटनलाई स्वीकार्दै चुनावलाई स्वागत गर्दा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने सडक र अदालत रोजेका छन्। तर यी दुवैको सत्ता सारथी बनेको कांग्रेस भने अलमलमा छ। आफूले आफूलाई निकास दिने पार्टीको रूपमा चिनाउने कांग्रेस देशमा सङ्कट पैदा हुँदा त्यसलाई सम्बोधन गर्नुको साटो गुमनाम छ। विघटित प्रतिनिधि सभामा ठूलो दलको हैसियत बनाएको कांग्रेसले चुनाव, सडक वा अदालत जुन रोजे पनि अपनत्व लिनुपर्ने हो। तर कांग्रेसले अहिलेसम्म पनि आफ्नो किता क्लियर गरेको छैन।
यो अप्ठ्यारोबाट निकाल्नको निमित्त नेपाली कङ्ग्रेसले अलि छिट्टै निर्णय गर्दाखेरि रेस्पिरेसनको, पोलिटिकल रेस्पिरेसन भन्नुहोस् हैन, इकोनोमिक रेस्पिरेसन भन्नुहोस्, अथवा चाहिँ नि तपाईँहरू म वार्ता गर्दै गर्दाखेरि रेस्पिरेसन अफ जर्नलिजम पनि भन्नुहोस्, मान्छेको बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकार, माथिको यो विषयमा चाहिँ अलि ढिलाइ हुँदै गर्दाखेरि नेपाली कङ्ग्रेसले त्यो हैसियत गुमाएको हो भनेर नागरिक तहमा प्रश्न उठ्ने विषयलाई स्वाभाविक रूपले लिनुपर्छ। र म नेपाली कङ्ग्रेसको कार्यकर्ता भएका हिसाबले र यसको परिपक्वतालाई हेर्दै गर्दा ढिलो होस्, राम्रो निर्णय होस्।
जेन्जी आन्दोलनपछि पनि एमाले प्रचण्डको आलोचना गर्न नछोड्दा कांग्रेसप्रति भने नरम नै हुने गरेको छ। संसद पुनर्स्थापनाका लागि अदालतमै पुगेको एमाले अझै पनि कांग्रेस आफूसँगै भएको सन्देश दिइरहेको छ। यता जेन्जी आन्दोलनलाई स्वीकारेको जस्तो देखिएको कांग्रेसले त्यसको खण्डन पनि गरेको छैन। ओलीले प्रधानमन्त्रीलाई राजीनामा दिने बखत कसैलाई सिफारिस नगरेको बताइरहँदा विघटित संसद पुनर्स्थापना भएको खण्डमा ठूलो दलको हैसियतले कांग्रेसकै नेतृत्वमा सरकार बन्ने सम्भावना छ, जसले गर्दा कतै कांग्रेस सत्ता स्वार्थकै लागि र्याल काटेर बसेको त होइन भन्ने आशंका उब्जिएको छ।
शेरबहादुरजी फर्किनु हुने जुन कुरा आएको छ त्यो अब ओलीजीको सहमति बेगैर त्यो नहोला हैन। त्यसमा कहीँ न कहीँ ओलीजीको एउटा राजनीतिक रूपमा कुनै न कुनै समझदारी पक्कै भएको हुनुपर्छ। आउने दिनमा कङ्ग्रेस एमाले संयुक्त रूपमा संसद पुनर्स्थापनाको मुद्दा लिएर अथवा लोकतन्त्र पुनर्बहालीको नाममा कुनै ठूलो आन्दोलन नगर्ला भन्न सकिन्न, एउटा कुरा त्यो देखिन्छ।
विश्लेषकहरूले गरिरहेको यस्ता विश्लेषण एमाले अध्यक्ष ओलीले दिने पछिल्ला अभिव्यक्तिसँग समेत मेल खाएको देखिन्छ। ओलीले अहिलेको अन्तरिम सरकार चुनाव गराउन केन्द्रित नरहेको दावी गर्दै मुलुकको ठूला र पुराना शक्ति कांग्रेस एमालेलाई हेपेको आरोप लगाएका छन्। उनले सरकारको यो गतिविधिलाई नजिकबाट सँगै बसेर हेरिरहेको भन्दै चेतावनीको भाषा बोलेका छन्।
125वटा पार्टी बोलाएर वार्ता गरेको अरे। 125वटा पार्टीको कहिले वार्ता? 125वटा। यो एमाले कङ्ग्रेस जस्ता पार्टीहरूलाई अपमान गरेको 125वटा पार्टीसँग वार्ता गरेको नाटक गरेको, तमासा गरेको, यो तमासा हो। तर हामी त्यो तमासा पनि हेर्न गइरहेका छौँ।
2007देखि 72 सालसम्मको जुनसुकै आन्दोलनमा कांग्रेसले अहम भूमिका खेलेको छ। बन्दुकको भाषा बोल्ने प्रचण्डलाई समेत युद्धबाट शान्ति प्रक्रियामा ल्याउन मध्यस्थताको भूमिका निभाएको कांग्रेस निर्णायक बन्दै देशलाई डोहोऱ्याएको थियो। यत्रो विरासत बोकेको कांग्रेस अहिले राष्ट्रिय राजनीतिमा गहिरो सङ्कट आउँदा पनि आन्तरिक कलहमा नै रुमलिँदा भूमिकाविहीन बनेको छ।
जेनजी आन्दोलनपछि एकपछि अर्को विद्रोह निम्ताँदा पनि कांग्रेसको होस खुलेको छैन भने सरकार जेनजी र एमाले बीचको भिडन्त मिलाउन कांग्रेस चुकिरहेको छ। सत्ताको छिनाझप्टी र आन्तरिक किचलोलाई थाँती राखेर तत्काल निकासको बाटो नखोज्ने हो भने इतिहासमा सङ्कटको सारथी मानिने कांग्रेस भविष्यमा सङ्कटको मतियारका रूपमा दर्ज हुने निश्चित छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।